गरे उठ्नु। ज्याकेट पनि यसरी राखेको छ।
त्यही भएर जथाभावी नबोल्दै राम्रो।
हेर्नुहोस् दाइ, तपाईँ पनि यही गाउँको मान्छे हो, म पनि यही गाउँको हुँ।
आमा, हजुरले यो के कुरा गर्नुभएको? मैले हजुरको छोरालाई बिगारेको होइन।
गयो होला नि जमुनाको याद मेट्न, आएपछि त्यसैलाई सोध्नु।
यसलाई ठिक गर्नु आमा।
तपाईँले धेरै नकर, मुन्टी भित्र।
यसलाई त अझै पुगेको छैन।
केही सोचेको होइन छोरी, जाउँ आफ्नै घर।
म घरमा एक्लै छु, बाजे पनि छोरीको के काम पर्यो भनेर पोखरा जानुभएको छ। भाउजू के भयो, किन यहाँ रोएर बसिरहनु भएको?
केही पनि भएको छैन नानी।
मलाई थाहा छ भाउजू, तपाईँ त्यो घरमा खुसी हुनुहुन्न भन्ने कुरा।
तपाईँले मसँग किन कुरा लुकाउनुहुन्छ भाउजू?
यो कस्तो नाता।
काका, ए काका, एकैछिन बाहिर आउनुहोस् त, तपाईँसँग केही कुरा गर्नु छ।
ल बस। के कुरा हो धने, भन्न।
काका, तपाईँलाई सन्चो छैन कि के हो?
अलि गाह्रो भएको छ धने, के कुरा गर्न आएको त?
तपाईँ बिरामी हुनुहुँदो रहेछ काका, भनौँ कि नभनौँ झैँ भयो।
के कुरा हो धने, भन्न भन्।
मलाई त जमुना त्यो घरमा खुसी छे जस्तो लाग्दैन काका।
धने, तैँले यो के कुरा गरेको? जमुनाको सबै कुरा तँलाई कसरी थाहा हुन्छ बा?
जमुनालाई केही हुँदाखेरि सबैभन्दा पहिला मलाई नै थाहा हुन्छ काका। एकचोटि जमुनालाई भेट्न पायो भने त्यसले मलाई सबै कुरा भन्छ।
हेर धने, जमुना अरू कसैको भइसके, अब त्यसले दुःख पाए पनि सुख पाए पनि तैँले त्यसलाई भेट्न पाउँदैनस्, किनकि जमुनाको सिउँदो अरू कसैले रङ्गाइसकेको छ। यदि तैँले भेटेको कुरा ज्वाइँले थाहा पाउनुभयो भने जमुनालाई हेला गर्न सक्छन्। त्यसैले मैले भनेको मान धने, बारम्बार जमुनाको कुरा नगर। अब तैँले जमुनालाई जसरी पनि बिर्सिनुपर्छ।
काका, म त अचानो हुँ, खुकुरीले बिर्से पनि अचानोले कहिल्यै बिर्सिन सक्दैन।
के त्यसो भए तँ जमुनाको भविष्य बर्बाद भएको हेर्न चाहन्छस् हो?
होइन काका, यस्तो त म सोच्न पनि सक्दिनँ। एकचोटि जमुनालाई भेट्न पाए त्यसले सबै कुरा भन्छ। बरु मैले जमुनालाई भेट्नको लागि के गर्नु पर्यो त्यही गर्न तयार छु।
हेर बाबु धने, मलाई एउटै कुरा बारम्बार भन्न नलगा न, तँलाई तेरो काकाले गाली गर्छन्, तँ घर जा।
मलाई सहने बानी परिसक्यो काका, बरु मेरो घरमा नआइज भन्नु, म कहिले पनि आउँदिनँ।
तैँले ठिक भनिस् बाबु धने, मेरो घरमा कहिले पनि आउनु पर्दैन, तँ गइहाल निस्केर।
गर्नेले गल्ती गर्छन् होला।
हे भगवान, मलाई माफ गरिदेऊ, मैले धनेलाई चिन्न सकिनँ।
यस्तै ताल हो भने हाम्रो अलिअलि भएको घर जग्गा पनि सबै सखाप हुन्छ जस्तो छ। झन् भाउजू आएपछि राम्रो हुन्छ भनेको झन् तनाव थपिने भयो।
होइन, फेरि के तनाव थपियो? भँगेरीलाई घरबाट निकालेपछि त आनन्द भयो होला नि, होइन?
अहिलेसम्म त यो घरबाट भङ्गेरीलाई मात्रै निकालेको छु। तिमी हेर्दै जाऊ न अब के के हुन्छ भन्ने कुरा।
तैँले गर्न के चाहिँ बाँकी राखेकी छस् र? दिनभरि अर्काको कुरा काटेको छ, बसेको छ, हुँदा हुँदा आजकल त पुतली शुद्ध बिग्रिन थालिसके।
समय अनुसार परिवर्तन हुन सक्नुपर्छ बुवा, सधैँ एकै नासको हुँदैन। हिजोको दिनमा म जे जस्तो थिएँ थिएँ, तर आज मैले सबै कुरा बुझिसकेँ, कसलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर।
त्यही आमाकी छोरी होस्, व्यवहार त देखाउनु परिगयो नि। राजा बुहारी आएका छैनन्? खाना पस्किन हिँड, मलाई भोक लागिसक्यो।
के को खाना पस्किने हो र? खाना हुन परेन, खाना साना सबै तिम्रो बुहारी भनाउदीले खाएर मरिसकेछ, छैन खाना।
यस्ता पागलहरू भएपछि कसको के लाग्छ र? हुँदा हुँदा बुहारीलाई पनि नराम्रो सोच्न थालिसक्यो होइन?
त्यही बुहारीको कारणले गर्दाखेरि राजाले फेरि रक्सी खान थाल्यो।
चुप लाग त।
त्यस्तो देवी जस्तो बुहारीलाई यस्तो घृणित शब्द प्रयोग गर्न लाज हुँदैन तँलाई? अब योभन्दा बढी बोलिस् भने तेरो जिब्रो सिब्रो झिकेर पातमा राखिदिन्छु। छोरी, घरमा खाना पनि खान नपाएपछि हिँडेँ म अब होटेलतिर।
आमा, बुवा त रिसाएर पो जानुभयो त।
गए जाउँ न त, खाना मात्रै खोजेर कहाँ पाइन्छ त? बाबु के भयो तँलाई, किन अँधेरो मुख लाएको?
केही भएको छैन आमा। अनि जमुना खै त?
घाँस काट्न गएकी छे, किन भाउजूलाई सोधेको?
पैसा चाहिएको थियो त्यही भएर नि। आमा 200 रुपियाँ दिनु त मलाई।
200 रुपियाँ रे? छैन मसँग पैसा सैसा।
आमासँग के पैसा मागेको? गएर भाउजूसँग माग्न, दिइहाल्छ नि उसैले।
नानी, ए भगेरी नानी।
हजुर भाउजू।
भारी पुग्यो?
पुग्यो भाउजू पुग्यो, हजुरको पुग्यो।
पुग्यो नानी पुग्यो। अब म भारी हाल्छु अनि जानुपर्छ है, तपाईँ पनि भारी हाल्नु है।
हस् भाउजू।
नानी जाम हिँड्नु।
एकछिन बिसाएर बस्नुहोस् न भाउजू।
फेरि बस्ने र नानी, ढिला हुन लागिसक्यो।
जमुना, तिमी एकछिन यता आऊ त, एउटा कुरो छ।
के कुरा हो, यतै आएर भन्नु न।
म तिम्रो श्रीमान हो, मैले भनेपछि खुर्काऊ न।
जानुहोस् भाउजू, फेरि दाइले गाली गर्नु होला।
के कुरा हो भन्नु।
तिम्रो त्यो कानको सुन फुकाल त, मलाई चाहिएको छ।
तपाईँले यो के कुरा गर्नुभएको? तपाईँलाई अहिले नै यो सुन चाहिँ किन चाहियो नि?
तँ जस्तो दुई कौडीको आइमेले मसँग दोहोरो कुरा गरेको मलाई मन परेन। खुर्क लिए भनेपछि लिएन।
बरु मलाई मारिदिनुस्, तर म तपाईँलाई यो गहना दिनेवाला छैन।
चुपचाप यो गहना खोलिहाल, नत्र मैले नराम्रो गर्न नपरोस्। जान्ने हुँदो रहेछ।
तपाईँ जेसुकै भन्नु, म चाहिँ यो गहना खोल्नेवाला छैन।
पख, तँलाई भरे के गर्नुपर्छ भन्ने कुरा मैले जानेको छु।
भाउजू, दाइले तपाईँलाई किन यस्तो व्यवहार गर्दै हुनुहुन्छ?
खै नानी, किन हो? मलाई त केही पनि थाहा छैन।
अब थाहा हुन्छ बिस्तारै बिस्तारै। उही बेला मैले भनेको कुरा विश्वास गरेनौ, बल्ल अहिले आफूलाई परेपछि थाहा भयो होइन? अनि अर्को कुरा, खुब नन्द नन्द भनेर मरिमेट्थ्यौ, आज खोइ त नन्द?
घरमा काम भएर नआउनु भएको हो दिदी।
मलाई किन ढाँट्छौ जमुना? बरु हेला गर्न थाले भने भइगयो नि, म कसैलाई भन्दिनँ क्यारे।
दिदी, मेरी नन्द मेरो बहिनी सरह हुनुहुन्छ, किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
हेर जमुना, आफ्नो त मनमा पाप छैन, जे देख्यो त्यही भनिहाल्नुपर्छ। कुनै दिन मौका मिलेछ भने मजाले गफौँला। अहिले मलाई हतार छ, म गएँ।
भाउजू, मलाई यो आइमाई ठिक लागेन नि, किन थाहा छ?
किन र नानी?
किनकि भाउजू, यो आइमाईको अनुहार देख्दा घर भान्ने खालको देखिन्छ, योबाट त हामी जोगिनुपर्छ।
खै नानी, कसको मनमा को पस्न सक्छ र? साँच्चै नानी, तपाईँको मोबाइलमा पैसा छ? छ भने मलाई दिनुहोस् न, कस्तो बुबासँग कुरा गर्न मन लागेको थियो।
मैले मोबाइल नै लिएर आएको छैन भाउजू, बरु घरमै गएर कुरा गरौँला नि, हुँदैन?
त्यसो भए पछि नै कुरा गर्नु पर्ला। नानी, बाजेलाई धेरै सम्झेको छु रे भनिदिनु है।
बाजे त घरमा हुनुहुन्न नि भाउजू, छोरीले बोलाएर पोखरा जानुभएको छ।
ए हो र नानी?
हो नि भाउजू, ल धेरै ढिला भइसक्यो, अब घर जाउँ है भाउजू।
हस् नानी। धकाल्नुपर्छ?
पर्दैन भाउजू। ल भाउजू, बिस्तारै जानु है, भोलि पनि नन्द भाउजूसँगै घाँस काट्न जानुपर्छ।
हुन्छ नानी, हजुर पनि राम्रोसँग जानु है।
हस् भाउजू।
बुढीलाई सुनखोल भनेको बुढीले मान्दै मानेन। आमाले पनि पैसा दिन छोडिहाल्नुभयो। यहाँ कुखुरो छोपिराखेको छ। यो कुखुरो लगेर यसो एक दुई प्याक लाउने पैसा पनि आउँछ, पहिलाको पुरानो पनि तिर्न पुग्छ। उठा केटो।
होइन है राजा, यो कुखुरा कहाँबाट ल्याएछ? हेर्दा त हाम्रै जस्तो छ।
के कुरा गरे श्यामे दाइ? सुन्दरी भाउजूकोबाट पाल्न भनेर ल्याएको। तपाईँलाई मन पर्यो क्या? लु किन्ने भए किन्नु है, म त सस्तोमा दिन्छु। 500 दिनुहोस्, कुखुरो लानुहोस् ल।
जे भए नि कुखुरो हेर्दा त ठुलै छ। योसँग 500मा लिएर हजारमा बेच्न पाइयो भने त 500 भए नि फाइदा हुन्थ्यो पैसा नभएको बेला।
ए श्यामे दाइ, के सोच्नु भएको? नलिने भए पनि नलिनुहोस् है, अब घरमा लगिन्छ, मजाले पालिन्छ। अब के अन्त
ए राजा सुन त, यो कुखुरालाई 500 नै लिने, अलिकति मिलाउँदा मिल्दैन भने?
यत्रो कुखुरोलाई 500मा दिँदा पनि के मिलाउनु भने दाइ? कति छ त दाइ? 400 जति छ त? ल त्यति भए पनि दिन्छु है म त।
एकछिन है त राजा, मसँग अहिले 380 रुपियाँ रहेछ, यो पैसा लिइराख, भरे भोलि पसलमा भेट्दाखेरि 20 रुपियाँको रक्सी खुवाउला नि त।
ल ल श्यामे दाइ, निकै कर गरिहाल्नु भयो, ल लिनुहोस्।
ल राजा, म लागेँ है त।
ल दाइ ल। ल यस्तोलाई भन्छन् गोबर स्वाद।
आफ्नै घरको कुखुरो नचिनेपछि कसैको बाउको केही लाग्छ त? अब यति भयो भने पसलको उधारो तिर्न पनि पुग्ने भयो, अर्को दुई चार डबाका हान्न पनि पुग्ने भयो। त्यही माथि फेरि भेटेको बेला 20 रुपियाँको खुवाउँछु भनिन्छ श्यामेले, काइदै भयो नि मलाई त।
तँ अलक्षणालाई यति दाबो घाँस काटेर आउन दिन बिताउनु पर्छ? के गरेर खान्छस्? यस्तो तालले घर गरेर खान्नस्।
आमा, भगेरी नानीलाई भेटेकी थिएँ, एकैछिन उसैसित कुरा गरेर बसेकी।
तँलाई दुनियाँसित कुरा गरेर बस भनेर कसले भनेको?
त्यही त, कति न मै हुँ भन्ठाने कि होली नि, खुरु खुरु आफ्नो काम गर्नु नि। तँलाई दुनियाँ गाउँलेसँग हाम्रो घरको उतार्नी गर्न लाज लाग्दैन?
म जस्तो अभागी मान्छेलाई किन तपाईँहरूले कुकुरलाई जस्तो व्यवहार गर्नुहुन्छ?
धेरै मुख चलाएर बस्ने होइन, खुरुक्कन धारा पालिन्छ, नत्र भेट्लिस्।
सुनिनस् आमाले के भन्नुभएको? यसलाई त यसै गरी तौलाउनु पर्छ आमा, अनि मात्र ठिक ठाउँमा आउँछ।
आमा, गाग्रीमा त पानी रहेछ, यही बाल्टीमा लिएर आउँ।
के सोधिरहेको नि, जुन भाँडा खाली छ त्यही भाँडा ल्याउन सक्दिनस्?
हस्।
हेर राम, यसरी बसेर हाम्रो कागजपत्र भेटिएला जस्तो छैन। अब हिराकाजीलाई र धनेलाई सँगै राखेर कुरा गर्नु पर्यो।
हिरा काजीसँग चाहिँ कुरा गर्नुहोस् बुवा, तर धनेलाई केही कुरा नगर्नुहोस्।
किन नि, किन धनेसँग कुरा नगर्ने? मेरो विचारमा यो सबै हुनुमा धनेकै हात हुनुपर्छ। अस्ति म हिराकाजीकोमा हिसाब गर्न जाँदाखेरि मलाई कहिल्यै त्यस्तो व्यवहार नगर्ने मान्छेले मलाई छुट्टै व्यवहार देखायो।
कस्तो व्यवहार देखायो बुवा?
कस्तो भने नि, होइन ए हिराकाजी, के गर्दैछस्?
के गर्नु साउबा, यी तरकारी पकाउनलाई सिमी केलाउँदैछु। अनि तपाईँ कता हिँड्नुभयो त?
तँसँग केही कुरो गरौँ कि भनेर आएको म।
के कुरा हो साउबा, भन्नुहोस् न।
मैले तँलाई कति पैसा दिएको सबै जोडेर एक मुष्ट कागज गरौँ कि भनेर।
कागज गर्ने रे? अनि अस्ति नै गरेको कागज नि साउबा।
त्यो कागजको कुरा नगर न, अब नयाँ कागज बनाउने।
हेर्नुहोस् साउबा, कागज भन्ने कुरा एकचोटि मात्र गरिन्छ, तपाईँलाई दुई दुईचोटि किन गर्नु पर्यो?
हेर हिराकाजी, तँ मेरो कुरा बुझ्ने कोसिस गर, फेरि तँ अप्ठ्यारोमा पर्लास्।
यो गरिबलाई सधैँ अप्ठ्यारो परिरहन्छ साउबा, अप्ठ्यारो सहने बानी परिसक्यो। यदि मैले नयाँ कागज गर्नुपर्छ भने पुरानो कागज तपाईँले च्यातेर फाल्नुपर्ने हुन्छ।
तँ यस्तो कुरा गर्ने भएछ होइन? ठिक छ, तैँले गरेको कुराले तँ आफैलाई पोल्छ, बुझिस्? म अहिले हिँडेँ। यस्तो कुरा गर त्यसले, हामीले जसरी भए पनि त्यो कागज निकाल्नै पर्छ।
हेर्नुहोस् बुवा, धनेसँग म कुरा गर्छु। यदि यसले काम सबै गरेको रहेछ भने त्यसलाई बिस्तारो तल लाउनुपर्छ। साँच्ची धने कहाँ गयो बुवा? त्यसलाई त मैले अघिदेखि देखेकै छैन।
गयो होला नि त्यसै घरतिर, जा त एकचोटि गएर हेरेर आइज,
हुन्छ बुवा।
छिटै आइज नि, फेरि उतै हराउलास्।
साँच्चै एकचोटि शिवदालाई भेट्नु पर्नेछ। यतैबाट शिवदाई घरमा गएर आउनु पर्यो।
फुक्क, आजदेखि त घरको कुखुरा चोरेर गाउँ गाउँमा बेच्न लान थाल्यौ होइन? होइन, तिमीलाई नपुग्छ के थियो हँ?
मुख सम्हालेर बोल, बाटबाट मेरो बेइज्जत किन गर्छस् हँ? मैले यो कुखुरा बेच्न ल्याएको होइन, किनेर चाहिँ ल्याएको।
तिमीलाई कुरा गर्न कसले सिकाउनु पर्छ? खुरुक्कन यो कुखुरा लिएर घर हिँड त, फेरि मैले नराम्रो गर्नु नपरोस्। कति न घरकै कुखुरा ल्याएर किनेर ल्याएको भन्न लाज पनि नभएका।
ला तैँले नै जितिस्, यो तेरै घरको कुखुरा हो, लिएर जा। म एकछिन शिवदाई घरतिर गएर आउँछु।
ए मैले गाली गर्छु भनेर अब फेरि बाना बान्न थाल्यो होइन? खुरुक्कन घर होइन, मैले जानेको छु घर गएपछि के गर्नुपर्छ भनेर।
यो कस्तो